करियरको सुरुवातीमा निकै सङ्घर्ष गरेकी कलाकार तथा निर्देशक दीपाश्री निरौलाले काठमाडौँमा गाह्रो भए घर फर्क भन्ने बुबाको आग्रहमा उत्तर दिएकी थिइन् रे, बुबा कम्तीमा म मर्दा 100 जना मलामी लिएर फर्कन्छु।
विराटनगरबाट बुवाले नानी गाह्रो छ भने फर्की भन्नुहुन्थ्यो। होइन बुवा, म मर्दाखेरि कमसेकम 100 जना मलामी चाहिँ बनाएर फर्किन्छु भन्ने त्यो प्रण गरेँ मैले।
उनै दीपाको अटोबायोग्राफी आज हामीले तपाईहरूमाझ ल्याएका छौँ। भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। विराटनगरको कहेली टोलमा जन्मिएकी दीपाश्री निरौला यतिखेर नेपाली फिल्म क्षेत्रकी सफल निर्देशकको रूपमा अग्रस्थानमा छिन्। विक्रमसम्म 2032 भाद्र 7 गते बुबा तुलसी प्रसाद निरौला र आमा गीता देवी निरौलाको छोरीको रूपमा जन्मिएकी दीपा नेपाली कला क्षेत्रकी भर्सटाइल कलाकार समेत हुन्। सानैदेखि नृत्यमा अत्याधिक रुचि भएकी दीपालाई आफ्नो भविष्य कला क्षेत्रमै हो भन्ने पनि सानैमा थाहा थियो। चञ्चले स्वभावकी दीपा पढाइमा भने खासै रुचि राख्दैनथिन्। नृत्यमा अब्बल उनी सानैदेखि विराटनगरको रङ्गमञ्चमा खुबै जमेकी थिइन्।
जन्मिने बित्तिकै दीपा चाहिँ नाच्दै जन्मियो होला कोशी अञ्चल अस्पतालमा भन्ने खालका कुराहरू पनि आउँथ्यो, किनभने त्यति नाच्न मन पराउने म। विराटनगरको रङ्गमञ्चमा होस् या पूजामा होस्, सत्यनारायणको पूजा होस्, अरू जे पनि पूजा होस्, कहिलेकाहीँ त नाच्दा नाच्दै श्राद्धमा पनि नाच्न पुग्थेँ म, त्यति धेरै नाच्न मन पराउने।
दीपाले अभिनयको यात्रा भने विराटनगरमै रहँदा अग्निपथ टेलिचलचित्रबाट सुरु गरेकी थिइन्। अग्निपथ टेलिचलचित्रबाट बेस्ट न्यू कमर अवार्ड यानि कि अभियान श्री पुरस्कार पाएपछि भने दीपाले आफ्नो जीवनलाई पूर्ण रूपमा कला क्षेत्रमा व्यतीत गर्ने सोच बनाइन्। त्यसपछि उनी करियरलाई थप उचाइ दिन काठमाडौँ आएकी थिइन्। काठमाडौँ भित्रेपछि उनले बिस्तारै टेलिचलचित्र साथै रेडियो नाटकहरूमा अभिनय गर्न थालिन्। दीपाले आफ्नो जीवनकालमा दर्जनौं टेलिचलचित्रमा काम गरेकी छिन्, जसमा छिमेकी, समय रोइरहेछ, हिले दसैँ, फुलबा, तैचुप मैचुप, देवी, सन्तान र तितो सत्य जस्ता टेलिचलचित्रहरू रहेका छन्। साथै दीपाले थुप्रै रेडियो नाटकमा पनि अभिनय गरेकी छिन्। उनको पहिलो रेडियो नाटक भने पाहुना रहेको थियो। रेडियो नेपालको रेडियो नाटक पाहुनाबाटै दीपाले 300 रुपैयाँ पारिश्रमिक पहिलो पटक बुझेकी थिइन्। काठमाडौँ आएर कला क्षेत्रमा भित्रन सङ्घर्ष सुरु गरेकी दीपाले 300 रुपैयाँ पाउँदा अब कला क्षेत्रमा म केही गर्न सक्छु भन्ने आँट आएको एक अन्तर्वार्तामै बताएकी छिन्।
300 रुपियाँको त्यो पैसा बुझ्न जाँदाखेरि म धरधरी रोएको थिएँ। यस, अब चाहिँ म के गर्न सक्छु होला भन्ने मलाई फिल भएको थियो। त्यो 300 रुपियाँ आज 3 करोड 3 अरबभन्दा पनि माथि छ मेरो लागि।
उनको सफल रेडियो नाटक भने रामविलासको धनिया र धनियाको दुनियाँ रहेको छ। टेलिचलचित्रमा पनि तितो सत्य दीपाको जीवनको माइलस्टोन बन्न पुग्यो। तितो सत्य टेलिभिजनमा 12 वर्ष प्रसारण भयो र 12 वर्षमा त्यस टेलिचलचित्रले दर्शकको निकै माया कमाएको थियो। 2060 सालबाट रिलिजमा आएको त्यस टेलिचलचित्रले दीपा लगायत थुप्रै कलाकारलाई नेपाली कला क्षेत्रमा स्थापित कलाकार पनि बनाइदियो। तितो सत्य बन्द भएपछि दीपाले ठूलो पर्दातिर आफ्नो ध्यानलाई मोडिन् र सुरु गरिन् फिल्म निर्देशन गर्न।
ठूलो पर्दामा दिपाको सक्रियता पहिला पनि थियो। उनले दर्जनौं नेपाली चलचित्रमा पनि अभिनय गरेकी छिन्, जसमा रहेको छ नासो, गाउँले, चमत्कार, खर्को छानो, परेली, सुकुम्बासी, चाँदनी जस्ता चलचित्रहरू रहेका छन्। चलचित्र गाउँलेको गीत गोली सिसाको बोलको गीतमा अभिनेता राजेश हमालसँग नृत्य गरेकी दिपाले यस गीतबाट निकै चर्चा कमाएकी थिइन्।
गाउँले भन्ने चलचित्र, गोली सिसाको मेरो माया किन रिसाको, सबैलाई हँसाइदिएँ मैले डान्स गरेर।
त्यस समय यो गीत निकै हिट भएको थियो। यस गीतले पनि दिपाको करियरलाई थप टेवा पुगेको थियो। तर दिपा अभिनीत त्यस समयका चलचित्रहरूबाट भने उनलाई खासै सफलता मिल्न सकेन। यद्यपि दिपाले ठूलो पर्दामा फेरि कमब्याक गरिन्। दिपाले अहिलेसम्म 3वटा फिल्म निर्देशन गरिसकेकी छिन्। छक्का पन्जा, छक्का पन्जा 2 र छक्का पन्जा 3 जस्ता सुपरहिट चलचित्रलाई दिपाले निर्देशन गरेकी हुन्। पछिल्लो समय दिपा निर्देशित चलचित्रहरू दर्शकको पहिलो रोजाइमा पर्ने गरेको छ। 2016मा चलचित्र वडा नम्बर 6 को प्रस्तुतकर्ताको रूपमा ठूलो पर्दामा कमब्याक गरेकी दिपाको हरेक वर्ष चाहिँ 2019मा पनि चलचित्र छ माया छप्पके रिलिजमा आयो। यो चलचित्र पनि 2019 को सफल चलचित्र मध्ये एक रहेको छ। दिपा फिल्मको निर्देशन साथै फिल्मको लगानीकर्ताको रूपमा पनि अघि बढिरहेकी छिन्। दिपाको करियर उकास्न दिपाको मेहनत साथै दिपालाई साथ दिने एकजना कलाकार पनि रहेका छन्। दिपासँग हरेक कार्यमा सहकार्य गर्ने अर्का कलाकार रहेका छन् दीपक राज गिरी। रेडियो नाटक रामविलासकी धनियाबाट बाँधिएको यो जोडी अहिले पनि सशक्त रूपमा अघि बढेको छ। तितो सत्यमा पनि दिपासँग दीपक नै लिड रोलमा रहेका थिए। तितो सत्यमा निकै रुचाइएको यो जोडीले ठूलो पर्दामा पनि आफ्नो टिम अफलाई नै अघि बढाए। मह जोडी जस्तै दीपक दिपाको यो जोडी पनि नेपाली कला क्षेत्रको एक सफल जोडी रहेको छ। यी दुवैको सहकार्यमा सुरु भएको कामले सफलताको शिखर चुम्ने गरेको छ। यो टिमले अर्को वर्ष रिलिजमा आउने गरेर चलचित्र छक्का पन्जा 4 को घोषणा समेत गरिसकेका छन्। उमेरमा 45 वर्षमा टेकेकी दिपाले अहिलेसम्म विवाह भने गरेकी छैनन्। सधैँ दर्शकबाट माया पाइरहेकी दिपा केही दिन अघि महानायक विवादमा भने फसिन्, तर उनले यस विषयमा माफी पनि मागिसकेकी छिन्। मल्टी ट्यालेन्टेड दिपाले कला क्षेत्रमा 30 वर्षभन्दा बढी समय खर्चिसकेकी छिन्। आरोह अवरोह खेपेकी दिपा मानिसको जीवनमा सङ्घर्ष भनेको भइ नै रहने बताउँछिन्। आजको सफलता हेर्दा हिजोको मेहनत सम्झेर खुसी लाग्ने गरेको उनले बताउने गर्छिन्। नेपाली कला क्षेत्रमा उनको कलाकारिता र निर्देशकीय क्षमताको सदैव प्रशंसा हुनेछ। साथै केही गर्ने सोच बनाएर अघि बढेका हर कोहीको लागि दिपाको जीवन प्रेरणाको स्रोत पनि बन्न पुग्छ।